नेपाली कांग्रेसका महामन्त्री गगनकुमार थापाले एमालेसँग भएका सहमतिलाई कांग्रेसले इमान्दारिताका साथ कार्यान्वयन गर्ने बताउनु भएको छ। बीपी स्मृति दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा थापाले सरकार निर्माणका क्रममा एमालेसँग भएका सहमतिमा कांग्रेसको तर्फबाट तलमाथि नहुने स्पष्ट पार्नुभयो। उहाँले अबको 2 वर्ष प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नै सरकारले निरन्तरता पाउने जिकिर गर्नुभयो। थापाले यसअघि एकले अर्कालाई ढाँट्ने, झुक्क्याउने र धोका दिने परिपाटी देखिएकाले मुलुकलाई स्थिरता दिनका लागि ठूला दलहरू एक ठाउँमा आउनु परेको जिकिर गर्नुभयो। अहिलेको सरकार शङ्का र संशयबाट मुक्त हुनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले मुलुकलाई समृद्धतर्फ अगाडि बढाउन अवसर प्राप्त भएकाले यसमा गम्भीर भएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
यो यतिवटा बुँदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ। र त्यसैको आधारमा हामीले दुईवटा तिनवटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू छन्। पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुँदाहरूमध्ये एउटा बुँदा के भन्यो भने नेपालमा सरकारहरू असाध्यै धेरै बदलिए। ती सरकारहरू बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ। र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ। अब मनमा यसो कुराकानी गऱ्यौँ, सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निक्लिसकेपछि अनि छोड्छ त, भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भने सबैको मनमा छ, हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खै हुन्छ हुने हो कि नहुने हो भन्नु त भने, किनभने एकले अर्काले यतिपल्ट ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक पुग्दो रहेछ, उसले उसलाई ढाँटेको। अनि त्यो झुकिने रहेछ, पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो, आफै अल्मलिने अल्मलिने भएको यस्तो स्थिति। यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ। अब यो तहको अविश्वास, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ, सबै भयो। र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लो पटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन। यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ। तपाईँहरूले सम्झाउनु भएकै होला, ओलीजीले केही समय अगाडि प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा संसदको रोस्ट्रममा उभिएर हाम्रो सभापतितर्फ देखाउँदै पानी नचल्ने भनेर जस्तै तपाईँले चाहिँ यहाँभित्र आएर अहिले वचन पनि नचल्ने, बोली पनि नचल्ने, तपाईँहरू मेरो बिचमा कुराकानी पनि गर्न नहुने भनेर भन्नुभएको सन्दर्भ एउटा तपाईँहरूले पक्कै पनि, उहाँको भाषा हो मेरो भाषा होइन, तपाईँहरूले पक्कै पनि सम्झाउनु भएको छ। त्यसको आशय के थियो भने तपाईँ प्रचण्डजीसँगको सम्झौतामा बसिसके पछाडि बिचमा मैले यो सरकार बदल्नुपर्छ भन्ने कोसिस गरेँ, तपाईँलाई केही नेतृत्वमा सरकार बनाउन पनि मैले प्रस्ताव गरेँ, तर तपाईँ मान्नु भएन। किन मान्नु भएन भने मैले एकपटक प्रचण्डजीसँग लिखित सम्झौता पार्टीको तर्फबाट गरिसकेपछि म प्रधानमन्त्री हुन्छु भने पनि म सम्झौताबाट तलमाथि गर्दिनँ भनेर तपाईँले भन्नुभयो। यसको आशय साह्रै यो पटक पनि त्यही नै। अहिले चाहिँ प्रचण्डजीले अस्तिकै तपाईँले याद गर्नुभयो संसदभित्र बोल्दै गर्दाखेरि अलिकति बढी माया प्रेम हामीतिर यसो होइन, यो चलिरहेको छ त्यहाँभित्र। फेरि कसले कसले कतिखेर माया प्रेम देखाउँछ तपाईँले याद गर्नुभयो भने उसले के सोचिरहेको थाहा पाइहाल्नुहुन्छ। त्यो एक महिना 2 महिना अगाडिसम्म चाहिँ सबभन्दा खराब नेपाली कङ्ग्रेस, अनि 3-4 महिनापछि त्यही रोस्टममा त्यही लुगा लगाएर, लुगा पनि त्यही लगाएर आउँदै गर्दाखेरि चाहिँ पार्टी बरु काङ्ग्रेस चाहिँ ठिक हो, यो चाहिँ खराब हो भनेर भन्ने अवस्था छ। त्यसैले यसमा हामी कुनै अलमलमा नेपाली कङ्ग्रेस पर्दैन र नेपाली कङ्ग्रेस पार्टीले यो पटक जे लिखित समझदारी गरेको छ त्यसमा तलमाथि केही पनि गर्दैन। यो यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ।
यो हाम्रो प्रतिको, दलहरूप्रतिको, नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ पटक। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको जुन हस्ताक्षर गरिएको छ, सरकार आलो पालो चलाउने, यो गर्ने यो गर्ने भन्ने कुरा यो तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भने पनि हुन्छ कि त्यसपछिको हाम्रो जेनेरेसन आउँछ। मैले जेनेरेसन भनेको खालि पुस्ताको उमेरको कुरा गरेको होइन। पार्टीभित्र अहिले हाम्रो सभापति हुनुहुन्छ, उता ओलीजी हुनुहुन्छ, अध्यक्ष रहनु भएको, उहाँहरूले हस्ताक्षर गर्नुभएको हो। एकअर्का मैले अघि भनिसकेँ, एकअर्कालाई यति धेरैपल्ट धोकाधडी भएको कुरा भइसकेको छ कि मानिसहरूको मनमा संशय छ। तर यो उहाँहरूले प्रमाणित गर्नुपर्छ। काङ्ग्रेसको तर्फबाट हामी गर्छौँ, नेकपा एमालेको तर्फबाट गर्ने काम उहाँहरूको हो। यसले एउटा कुरा यो विश्वसनीयताको कुरा हो।